बीकेजीको सम्झनामा मनमा गाँठो पारी दुई चार शब्द सुनाउन आए अघि सरी। एउटा सफल पत्रकार बनेका थिए उनी, बीकेजीको कलम थियो धेरै स्वाभिमानी। साहित्यिक पत्रकार जगतमा स्वाभिमान थियो बीकेको रगतमा। साहित्यिक कार्यक्रम हुँदा जता पनि पुगिकन समाचार बनाउँथे उनी। साप्ताहिक पत्रिकालाई चलाएर आएका, पुस्तक छापी कवि बनी भइसकेका पाका। नेपाल बोर्डर चलाए पत्रिका, लेख रचना छपाए कतिका। साहित्यिक सामाजिक गरेका थिए काम, त्यही गुणले पाल्पालीको चलेको थियो नाम। उनै बीके हामी बिच नभए त आज, जुनसरी चम्किरहन् नेपालीको माझ। भावनामा म पनि हराए, श्रद्धा सुमन बीकेमा चढाए।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, हामीले पत्रकार तथा साहित्यकार बी.के पाल्पालीको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रमको उद्घाटन गरिरहेका छौँ र कार्यक्रमका अतिथिज्यूहरूले क्रमशः उहाँको तस्बिरमा माल्यार्पण गरिरहनु भएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका उपाध्यक्ष रामचन्द्र दुलालज्यूलाई म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ साहित्यकार ललिता दोषीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अब म आजको यस कार्यक्रमका बारेमा प्रकाश पारिदिनका लागि र बी.के पाल्पालीको संक्षिप्त जीवनी राखिदिनका लागि म साहित्यकार महेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाश भाइ। यस कार्यक्रमका सभापति, पेरोल साहित्य प्रतिष्ठान नेपालका अध्यक्ष पत्रकार तथा साहित्यकार रेणुका भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पत्रकार श्रद्धेय श्री गोपाल थपलियाज्यू, विशिष्ट अतिथि आदरणीय साहित्यकार, कवि, कथाकार, स्तम्भकार, अग्रज साहित्यकार पुष्कर लोहनीज्यू, श्रद्धेय कवि, समालोचक एवं प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सर, यस प्रेक्षालयमा उपस्थित पत्रकार महासंघका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं साहित्यिक वृत्तका अग्रज व्यक्तित्वज्यूहरू, शिवरात्रिको उल्लासमय वातावरणमा हामी सबै घर घरमा व्यस्त रहेको बेला गत साल आजको दिन हामीले एउटा विषादपूर्ण समाचार सुन्यौँ र त्यो समाचार, त्यो अप्रिय समाचारको त्यो क्षणमा विविध कारणले हामी त्यो परिवारको निकट पनि रहन पाएनौँ। एकातिर शिवरात्रिको त्यो धार्मिक पर्वको त्यो उल्लासको समय पनि रह्यो र अलिकति तपाईँ हाम्रो पहुँचको क्षेत्रभन्दा थोरै विकट, थोरै अपरिचित ठाउँ पनि थोरै रहेको पनि अनुभूति हामीलाई भयो। त्यस्तो ठाउँमा बी.के पाल्पालीले एउटा भनौँ न महाप्रस्थानको यात्रा गरिरहँदा हामी धेरै साक्षी पनि हुन पाएनौँ। एउटा कुरो अरू यहाँहरू पत्रकारिता र साहित्यिक वृत्तका कतिपय व्यक्तित्वहरू बी.के पाल्पालीको जीवनसँग लामो समय जोडिनुभयो। मेरो दुर्भाग्य के रह्यो भने म करिब करिब अन्तिम समयमा मात्रै जोडिन पुगेँ। मलाई कति कुराहरू थाहा पनि थिएन। म आफ्नै अध्ययन, अध्यापन, लेखनतिर व्यस्त र त्यति धेरै फोरमहरूमा हाम्रो भेटघाट चिनजान पनि भएन। चिनजान यो अर्थमा चाहिँ भयो, उहाँलाई एउटा स्रष्टाको रूपमा म लामो समयदेखि चिन्थेँ।
होइन, पत्रकारको रूपमा चिन्थेँ, तर उहाँको यो खालको स्वास्थ्य अवस्था, उहाँको फेरि परिवारसँग जोडिएका कुराहरूको त्यति जानकारी पनि मलाई थिएन। पछि जब रेणुकाजीसँग मेरो परिचय भयो र म उहाँहरूको व्यक्तिगत जीवन, व्यक्तिगत समाचारहरूप्रति पनि चासो राख्न थालेँ, अनि बल्ल मलाई थाहा भयो। यहाँसम्म पनि मलाई थाहा थिएन कि उहाँहरू दम्पति हुनुहुन्छ भन्ने थाहा। मैले रेणुका भट्टराईलाई छुट्टै चिनेँ। एउटा भनौँ न हाइकुमा काम गरिरहेको एकजना अध्येता, आफू पनि हाइकु लेख्ने, खण्डकाव्यमा काम गरिरहेको एकजना जुझारु पत्रकार र साहित्यकार रेणुका भट्टराईलाई मैले छुट्टै चिनेको र बी.के पाल्पालीलाई छुट्टै चिनेको। उहाँहरूलाई जोडेर संयुक्त रूपले जुन बेला मैले चिनेँ त्यो परिवार एउटै हो भन्ने थाहा लाग्यो। त्यो बेला करिब करिब बी.के पाल्पाली भनौँ न बेड रिडन भइसक्नु भएको अवस्था थियो र ती अन्तिम का केही समयहरूमा मैले त्यो कथाहरू देखेँ मेरा आँखाले। आउने जाने भयो, बाबु यहीँ छ होइन, यस्तो कलिलो एउटा बालक घरमा छ, छोरी अलिक ठुली, अहिले सायद बाहिर पढ्न पनि गइन् होला। यी सन्तानहरूको मुख, उनीहरूको सपना, उनीहरूको फ्युचर एकातिर, आफ्नो एउटा यो भनौँ न एउटा आधा पनि त उमेर बाँचिसक्नु भएको छैन रेणुकाजीले। जब उमेरको आधा आधी मात्रै बाँचिसक्दाको अझै पनि उत्साहहरू, अझै पनि रहरहरू केही गरौँ भन्ने अठोट एकातिर र घरको त्यो अवस्था हामी कल्पना गर्न सक्छौँ। यो त्यति सजिलो स्थिति चाहिँ छँदै थिएन। तर चाहिँ बी.के पाल्पालीलाई गत साल हामी सबैले बिदा गरिरहँदा उहाँको मृगौलामा देखिएको समस्या करिब करिब एक दशक पुरानो भइसकेको थियो। यो मैले किन उल्लेख गरेको भने एउटा मृगौलाको समस्याबाट ग्रसित एउटा मान्छेलाई एक दशकसम्म बचाएर राख्नका पछाडिको आत्मविश्वास र त्यो जुनुन त्यो सामान्य चाहिँ थिएन। रेणुकाजीको ठाउँमा एउटा सामान्य एउटा कमजोर हृदय भएको मान्छे थियो भने त्यो स्वयं धराशायी भइसक्थ्यो र त्यो 10 वर्ष बचाउन सक्ने सम्भावना पनि थियो। उहाँको धेरै जीवनीतिर म जान्न, किनकि यहाँ जीवनका जानकारहरू वक्ताहरू हुनुहुन्छ, लेखनतिर पनि प्रवेश गर्दिनँ। चन्द्र सर यहीँ हुनुहुन्छ, उहाँले उहाँको काव्य महाकाव्यको बारेमा बताउनुहुन्छ, ज्ञवाली सर हुनुहुन्छ। हाइकुकारिता उहाँको जुन उचाइको हो र त्यसको सिद्धान्तको जुन गहनतामा पुगेर बी.के पाल्पालीले हाइकुको अध्ययन गर्नुभयो र हाइकुको सिद्धान्त सूत्र र सिद्धान्तको जानकारी दिने खालको पुस्तिका पनि प्रकाशित गरेर जसरी नेपालमा हाइकुको बारेमा अलमल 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 भइरहेको बेलामा एउटा त्यो बाटो निरूपण गर्ने प्रचेष्टा उहाँले जो गर्नुभयो, हाइकुका एकदमै चाहिँ पुरानो समयदेखि अहिलेसम्मको हाइकुका एउटा साक्षी आफै पनि विद्वान पुष्कर लोहनी सर यहीँ हुनुहुन्छ। उहाँको उपस्थितिमा हाइकुको बारेमा हामी जस्ता नयाँ पुस्ताका अध्येताहरूले धेरै भनिरहनु पनि पर्दैन। एक दुईवटा कुरा भन्नु जरुरी छ जस्तो मलाई लाग्दछ। त्यो के भने दिवंगत स्रष्टाहरूले केही कुरा उक्काएर गएका हुन्छन् र त्यो पनि उमेरको आधा आधी उमेरमा जाने स्रष्टाहरूले, एउटा मुकाममा पुगेर जाने स्रष्टाहरूले त एउटा प्राप्ति गरेर जान्छन् अथवा एउटा टुङ्गोमा पुगेर जान्छन्, त्यसको अध्ययन अध्यापन गर्ने हो, त्यो छँदैछ जो हामी गरिरहेका छौँ। तर उमेरको मध्यमा हामीबाट चाहिँ छुटेर जाने स्रष्टाहरूले आधा बाटोमा पुर्याएका केही चिजहरू छोडेर जान्छन् क्या। यस्तोमा मलाई लाग्छ हाम्रो दायित्व बोध बढी हुन्छ। जस्तो बी.के पाल्पालीले कतिपय कुराहरू आधा बाटो पुर्याएर जानुभएको छ। उहाँको सङ्कल्पनाको बोर्डर टेलिभिजन बामे सर्दै गरेको स्थितिमा छ, जसलाई अहिले रेणुका भट्टराईले हाँकिराख्नु भएको छ। त्यो बोर्डर टेलिभिजनलाई एउटा सार्थक मुकाममा पुर्याउनलाई किनकि सिद्धान्तको कुरा त थाहा पाउँछन्, दुई तिनवटा कुरा छन् होइन, त्यसको सूत्रको कुरा भयो, त्यहाँभित्र के हुनुपर्छ के हुन पर्दैन भन्ने कुरा थाहा छ। तर अनुकूलनको प्रश्न सबभन्दा जटिल प्रश्न हो, जो प्रश्न हाइकुमा मात्रै होइन, आज गजलमा पनि उत्तिकै चाहिँ सान्दर्भिक छ। गजललाई पनि कसरी नेपालीकृत गर्ने अथवा संस्कृत छन्द परम्परालाई कसरी नेपालीकृत गर्ने भन्ने चिजहरू रहन्छन्। यो चिन्ता बी.के पाल्पालीले लिएको बुझिन्छ र त्यसमा एउटा सिद्धान्त सूत्रको एउटा पुस्तक पनि प्रकाशित गरेको बुझिन्छ र त्यसलाई पुस गर्नु चाहिँ जरुरी छ। मलाई लाग्छ जुन दिन यो हाइकुमा भएका यी कन्फ्युजनहरूलाई पनि एउटा बाटो पाउँछन्, त्यो बेला हामीले बी.के पाल्पालीलाई साँचो अर्थमा श्रद्धाञ्जली दिएको अर्को पनि ठहर हुन्छ।
चाहिँ जुनी भनिन्छ, 84,000 प्रकारका सजीव तत्त्वहरू धरतीमा रहेका छन्। ती 84,000 सजीव बाट पनि मान्छे सर्वश्रेष्ठ हो र त्यो मान्छेले आकाश र धरती बीच कसरी चलखेल गरिराखेको छ, प्रकृतिसित कसरी चलखेल गरिराखेको छ देखि एउटा त्यो पुरानो सिद्धान्तदेखि लिएर अहिलेको नयाँ परिवेशको नयाँ आधुनिक वैज्ञानिक सिद्धान्तसम्म उहाँले प्रवेश गर्न सक्नुभएको त्यति विशाल क्षेत्र मैले पाएको छु धरणी भन्ने महाकाव्यमा। धरणी महाकाव्य उहाँको लेखनको हिसाबले नेपाली महाकाव्यको इतिहासमा डाक्टर रामप्रसाद ज्ञावलीले 2068 सालमा 192वटा महाकाव्यहरूको अध्ययन गरेर एउटा ठुलो अनुसन्धान गरिसक्नु भएको छ र उहाँको अध्ययन पश्चात उहाँको महाकाव्य प्रकाशन भएको हो वी.के पाल्पालीको 2071 72 सालमा, 71 सालमा। र त्यो धरणी महाकाव्यको लेखन क्रममा, कविहरूको लेखन क्रममा रमेश मल्लदेखिको गणनामा 172 नम्बरमा उहाँको नाम आउँछ। नेपालमा लेख्न सक्ने एउटा भयङ्कर एउटा त्यो सकारात्मक नकारात्मक हिसाबले भन्ने हो भने राक्षस भन्छन् नि, एउटा राक्षस भनेको एउटा पर्वतै निल्न सक्ने त्यस्तो खालको लेखक यो रमेशचन्द्र अधिकारी। त्यो देख्दै डर लाग्थ्यो, कति लेख्न सकेको 40-50 लाख शब्दभन्दा पनि बढी लेख्नु भएको छ उहाँले। त्यो नेपाली महाकाव्यको इतिहासको क्रममा सीतायन बल।
र हामी सामान्यतया तत्कालीन राज्य सत्ताबाट हुने उत्पीडन, दमन, शोषणका विरुद्ध आम नेपाली पत्रकारहरू एकजुट भएको अवस्थामा उहाँ इँटा थपिन आइपुग्नुभयो र उहाँको लेखन स्पष्ट हुन्थ्यो। कुनै विषयमा उहाँलाई यो भन्नु पर्दैन थियो र हाम्रो मत उहाँसँग मिल्थ्यो र कतिपय कुराहरूमा हामी सँगसँगै पत्रकारिता सम्बन्धी आन्दोलनहरूमा सँगै पनि भयौँ। पत्रकारिता गर्दाखेरि उहाँले विभिन्न पत्र पत्रिकाहरूमा आफ्नो प्रतिनिधित्व जनाउनु भयो, लेख्नुभयो समाचार र पछिल्लो चरणमा उहाँले आफ्नै पत्रिका दर्ता गरेर चलाउन थाल्नुभएको थियो र त्यही अवधिमा एकाएक उहाँलाई मृगौला जस्तो जघन्य रोग, डरलाग्दो रोगले समात्यो र नेपाली पत्रकारितालाई मात्रै होइन, वी.के पाल्पालीको यो मृगौलाको जुन एउटा अभियान, जुन रोग देखा पर्यो, त्यसलाई नेपाल पत्रकार महासङ्घ तत्कालीन काठमाडौँ शाखा र पत्रकार महासङ्घ केन्द्रीय समितिले नै एउटा अभियानको रूपमा हामीले चलायौँ र पाल्पाली मात्र होइन, आम रूपमा नेपालका जो जति मृगौला पीडित छन् त्यो मृगौला पीडितहरूको निम्ति राज्यले केही गर्नुपर्छ, नेपाली जनताको स्वास्थ्यको क्षेत्रमा राज्य केहीको तर्फबाट केही न केही लगानी हुनुपर्छ भन्ने एउटा अभियानकै रूपमा हामीले त्यो चलाएका थियौँ र पछि त्यो स्थापित पनि भयो। सम्भवतः मृगौला पीडित रोगी लगायतका केही 5-7वटा रोगहरूको बारेमा सरकारले निश्चित तोकिएका अस्पतालहरूमा निःशुल्क उपचार गर्ने जुन निर्णय गर्यो त्यो वी.के पाल्पालीकै उपचार सहयोग अभियानकै एउटा चिन्ह छ अहिले पनि त्यो चिन्हको रूपमा रहेको छ। पत्रकार महासङ्घले त्यसलाई आफूले जुन अभियानको रूपमा चलाए त्यो अभियान स्थापित भएकोमा एकातिर महासङ्घले आफ्नो मूल्य र मान्यता स्थापित त गर्यो, तर आफ्नो सँगैको जुन साथी हो, स्पष्ट लेखन, कोही कसैप्रति मोलाइजा नराख्ने, देखेको कुरा लेख्ने भन्ने जुन एउटा उहाँको प्रवृत्ति थियो, त्यस्तो एउटा लिडर साथी हामी बिचमा गत वर्ष छोडेर जानुभयो। र वी.के पाल्पाली उहाँ नभए पनि उहाँले स्थापित गर्नुभएको जुन क्रस बोर्डर प्रकाशन त्यतिखेर साप्ताहिकको रूपमा थियो, अहिले सायद बहिनीले टेलिभिजनको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ होला। त्यसलाई
यौन फिलिङ, सेक्स फिलिङ हुँदैन भन्ने पर एकतर्फ आएको खालि प्रकृति हुन्छ कि हुँदैन? त्यसबारे अब मैले अध्ययन गर्नुभएको छ, सबै गर्नुहुन्छ। हाइकुमा यौन हुन्छ कि हुँदैन? नेचर अफ the man भन्छ, मानिसको प्रवृत्ति पनि ती विभिन्न किसिमका विकृति, विभिन्न किसिमका छटपटी, विभिन्न किसिमका मनदशा अवश्य आउँछ नि, त्यो उसलाई किन लेख्दैन? अनि हाइकु कहिले सुरु भएको? हाइकु सुरुवात कहिले भयो? हाइकुको ओरिजिनबारे कसैले लेखेको छैन। हाइकु भयो सिद्धियो बासो, अनि हाइकु भनेको त्यो बासो भन्छ। के बासो हुन अगाडि हाइकु थियो कि थिएन त? कसरी आयो? कसैले अध्ययन गरेको छैन। बासो पछिको अर्को आएको छ, के बासो र शून्य बासो मात्रै हो त? यो पनि एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भएर बचिरहेको छ। त्यस कारणले यो जब उहाँसँग मेरो भेट भयो, त्यसपछि उहाँले मेरो हाइकु छाप्नु सानो उहाँको मुस्कान भन्ने थियो, मलाई खुसी लाग्यो। भर्खर भेट भएको थियो, सानो 5 दिँदा उहाँले मुस्कानमा मेरो हाइकु पनि छाप्नुभयो। त्यो भेट भएको आधारमा उहाँले लेख्नुभयो। एउटा लेखकलाई चिनाउने उहाँ कति उदार हुनुहुँदैछ। यहाँ त म आयो भने अर्कोलाई खाइदिन्छ मेरो भाग, अथवा म भन्ने जान्ने कोही छैन भन्ने ठाउँमा त्यसरी लेखकहरूलाई छुट दिने उहाँको ठुलो उदारता हो, जसले गर्दाखेरि नेपाली साहित्यमा हाइकुको आयो। सबभन्दा ठुलो कुरा के भने हाइकु महत्त्वपूर्ण विधा हो, छोटो हो, 3 लाइन। किनभने संसारमा जति कविता छन् मोडर्निटी पनि एउटा बौद्धिक सिम्बोलको आधारमा लेखिन्छ, प्रतीकात्मक हुन्छ, कुट भन्छ, संस्कृत साहित्यमा कुट भन्छ, सब कुटै कुटै भरिएको अर्थको विभिन्न माने लाग्छ। हाइकु खालि प्रकृति मात्र होइन। र उहाँले पनि लेख्नुभयो विचार यति राम्रो छ। हाम्रो पाल्पालीजीको हाइकु खै कसैले व्याख्या गरेकै छैन। रेणुजीको व्याख्या मैले एउटा गर्दै थिएँ, त्यस बेला अलिअलि आपत पनि पऱ्यो मलाई, उहाँले अति गर्यो भन्ने पनि मैले सेक्सिमल पनि थियो उहाँको, प्रकृति पनि थियो, सबै आधार पारेर लेखेँ। आज खुसी लाग्यो पाल्पालीजी जस्तो मान्छेको आज उहाँको रेणुकाजीले यत्रो अभियान गर्नुभयो, उहाँ त फादरै भने हुन्छ। जब 1959मा उहाँले सुरु गर्नुभयो, त्यस बेला चाहिँ भर्खर भर्खर सुरु भएको बेलामा के भएको थियो, खास गरेर नेपालमा हाइकु
काठमाडौँ शाखाले चाहिँ दिवंगत हुने पत्रकार साथीहरूको लागि चाहिँ हामीले स्मृति पत्रकारिता पुरस्कार हामीले चाहिँ उहाँको नाउँमा चाहिँ दिने गरेका छौँ। लगभग तपाईँको चाहिँ योभन्दा अगाडि 14 जना हाम्रो दिवंगत पत्रकार साथीहरूको लागि हामी पुरस्कार दिएका छौँ उहाँ स्मृतिमा। म भन्न चाहन्छु बी.के पाल्पाली सरको नाउँमा पनि एउटा चाहिँ स्मृति पत्रकारिता पुरस्कार चाहिँ यो हुनेछ र उहाँको नाउँमा हामी पुरस्कार वितरण गर्छौँ भन्ने कुरो म यहाँलाई जानकारी दिन चाहन्छु।
हाइकुको बारेमा त वरिष्ठ साहित्यकार पुष्कर सरले सबै कुराहरू भन्नुभयो। उहाँले भने जस्तै बीकेज्यू आफू मात्र नलेखेर अरूलाई पनि प्रेरणा दिनुहुन्थ्यो। उहाँकै प्रेरणाले नै म हाइकुकार भएको हुँ। उहाँले थुप्रै हाइकुकारहरू जन्माउनु भयो रेणुका बहिनीले र बी.के पाल्पालीज्यूले संयुक्त रूपमा। त्यति मात्र होइन, मेरो हाइकु सङ्ग्रह आस्थाको नदी शीर्षक पनि उहाँले नै चयन गरिदिनु भएको हो। म आज सम्झिरहेको छु उहाँको उदार व्यक्तित्वलाई। म उहाँकै चार्लीको चिठी भन्ने हाइकु सङ्ग्रह 2060 सालमा प्रकाशित भएको थियो, त्यहीबाट केही हाइकुहरू वाचन गर्दैछु। हजारी फुल मृग नयनी आँखा विधुवा दसैँ, कोपिला मर्दा देशको माटोसँगै म पनि मर्छु। सूर्यको ऐना पीडा उम्रेको मान्छे हेरिरहन्छु। हुरी चल्छ, हुरी चल्दो छ, रक्ताम्य फुलेका फुल भुइँभरि छन्। नदीको पानी अविरल बग्दैछ जिन्दा।
र कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ विशिष्ट महाकाव्यकारहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, भद्र महिला एवं सज्जनवृन्द, सङ्ख्यात्मक रूपमा थोरै भए पनि अत्यन्त गहन किसिमको गोष्ठी पनि यो कार्यक्रम भयो। आज बी.के पाल्पालीज्यू, जसको बारेमा मैले एकाडेमीमा बोलेका पनि थिएँ, उहाँले पुरस्कार पाउँदाखेरि यहाँ धेरैजना वक्ताले भनिसक्नुभयो, असाध्यै सज्जन मान्छे, मिठो मान्छे, बहुआयामिक व्यक्तित्वको हुनुहुँदो रहेछ। अब हाइकु पनि लेख्ने, महाकाव्य पनि लेख्ने, पत्रकार पनि, धेरै विधा उहाँको रहेछ। र उहाँ शालीन हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो, असाध्यै शिष्ट हुनुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो। सबै कुरा वक्ताहरूले यहाँ अभिव्यक्त गरिसक्नु भएको छ। र मलाई अत्यन्त यहाँ धेरै धेरै थरी अत्यन्त चाहिँ विद्वानहरू हुनुहुँदो रहेछ यहाँ। मैले धेरै सुने, कोही अङ्ग्रेजी भाषाका विद्वानहरू, कोही कोही के कोही के, विभिन्न किसिमका यहाँ मान्छेहरू यहाँ विराजमान हुनुहुन्छ। आज बी.के पाल्पालीज्यूको सम्झनामा हामी यहाँ उपस्थित भएका छौँ र यहाँ महाकाव्यकार द्वय हाम्रो डाक्टर रामप्रसाद ज्ञवालीज्यू र चन्द्रप्रसाद नेउपानेज्यू यहाँ हुनुहुन्छ।
मैले एउटा श्लोक पढ्दा पढ्दै तपाईँको आँखाबाट आँसु आएर हाम्रो रामप्रसाद ज्ञवालीज्यूको त्यो एउटा स्वप्न दृष्टि भन्ने महाकाव्य रहेछ। त्यो महाकाव्यको त्यो पछिल्लो लाइनले माथिल्लो कुरालाई पुष्टि गर्छै गर्दैन। त्यो महाकाव्य लेख्दा लेख्ने सबै यहाँ लेख्ने भइसक्नु भएको छ। हामी पनि म नि लेख्छु, अर्को पनि लेख्नुहुन्छ, अर्को पनि लेख्नुहुन्छ, सबै लेख्नुहुन्छ। सबैले लेखक बन्न मन छ, लेख्छौँ हामी, साधना गर्छौँ। तर त्यो लेखाइको त्यो पछिल्लो लाइन, त्यसको अनुप्रास, त्यसको अभिव्यक्ति कतिको सलिड रूपमा आउँछ, त्यो चाहिँ सबभन्दा गहन कुरा हुँदो रहेछ। म अस्ति भर्खर चाहिँ बेलायतमा 3 महिना बस्दाखेरि सेक्सपियरको घरमा पुगेँ। उहाँले खाने थाल देखेँ, उहाँको सुत्ने बिछौना देखेँ। उहाँ 5 घन्टा म त्यहाँ बसेँ, स्ट्रेटफोर्ड भन्ने ठाउँमा, एभन नदी रहेछ त्यहाँ, उहाँले बसेर लेख्ने ठाउँ पनि हेरेँ। उहाँका कविताहरू, उहाँका चाहिँ 14 अरबी कविताहरू, त्यो म्याकबेथ भन्ने ती नाटकहरू, त्यो किङ लियर भन्ने, त्यो हामीले अङ्ग्रेजी मेजर पढ्दाखेरि त्यो पढ्नु पर्थ्यो।
भविष्यको लागि कामना गर्छु। र म के भन्न खोजेको भने बिकेजीसँग मेरो साह्रै आत्मीय सम्बन्ध थियो, धेरै साथीहरूसँग मेरो आत्मीय सम्बन्ध छ। त्यो मध्येमा बिकेजी पनि पर्नुहुन्छ। मैले हाइकु लेखिसकेपछि हाइकुका कुराहरू पनि आयो, सङ्ग्रह प्रकाशन गर्ने कुरा उहाँले भन्नुभयो पेरोल साहित्य प्रतिष्ठानै छ, त्यहीबाट प्रकाशन गराउनु भन्नुभयो, ठिकै छ, त्यसैबाट गरेँ। अनि विमोचन पनि त्यहीबाट भयो। र मेरो दोस्रो
अब कि हुँदैन भनेर त्यो मनको हुटुटीले हामीलाई यहाँ ल्याइपुर्याएको छ। सबै आदरणीयहरूले दिएको कुरा, उहाँहरूको वाणीद्वारा प्राप्त भएको चिज मैले सुन्ने अवसर त प्राप्त गर्न सकिनँ, तर पनि कैद भएका ठाउँबाट त्यसलाई सुन्नेछु, ग्रहण गर्नेछु, यति मात्रै भन्छु। सम्पूर्ण व्यक्तित्वहरूको अगाडि यति चाहिँ व्यक्त गर्छु कि बी.के पाल्पाली पत्रकारिता जगत र साहित्यिक जगतको एउटा ऊर्जावान व्यक्ति हुनुहुन्थ्यो। त्यो ऊर्जा उहाँले हामीलाई छोडेर उहाँ कतै लुकिराख्नु भएको छ, तर हाम्रो हृदयमा सधैँ जागृत हुनुहुनेछ। उहाँलाई पत्रकारिता क्षेत्र र साहित्यिक क्षेत्रले सधैँ सधैँ स्मरण गर्नुहुनेछ। अब बाँकी कुरा त रहे रेणुकाजीले पाएको दुःख, अनि त्यसपछि गएर उहाँको छिटै अवसान भएपछि नेपाली साहित्यिक र पत्रकारिता क्षेत्रले गुमाउनु परेको अरू बाँकी अवसरहरू ती त छँदैछन्, त्यसलाई पनि पुरा गर्ने कहीँ न कहीँबाट ठाउँ पऱ्यो भने त्यो बाचा गर्दै यहाँहरू सबैको अगाडिबाट म होजेल पर्छु र यहाँहरू सम्पूर्णप्रति आदर भाव व्यक्त गर्छु। धन्यवाद, नमस्कार र बिकेप्रति हार्दिक श्रद्धासुमन पनि।
धन्यवाद, हार्दिक आभार अत्यन्तै छोटो, मिठो र जोटिलो मन्तव्यका लागि। हामी बी.के पाल्पालीलाई सम्झिरहेका छौँ। उहाँको कृतित्व, उहाँको व्यक्तित्व, उहाँको पत्रकारिता क्षेत्रको योगदानको सेरोफेरोमा रहेर हामी चर्चा परिचयको चर्चा गरिरहेका छौँ। हाम्रा मनबाट, हाम्रो हृदयबाट उहाँ कहिले पनि अस्ताउनु हुने छैन। हामी सधैँ उहाँलाई यसरी नै सम्झिरहनेछौँ। मैले अगाडि ज्योति मगरसँग उ गरेँ, क्षमा चाहन्छु। आदरणीय गुरु, वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर, जसको मन्तव्य सुन्न म पनि अत्यन्तै लालायित हुन्छु। कतिपय कार्यक्रमहरूमा म उहाँ वक्ता हुनुहुन्छ भनेरै पुगेको पनि छु। आदरणीय गुरु रामप्रसाद ज्ञवालीज्यूलाई बी.के पाल्पालीज्यूको कृतित्व, व्यक्तित्व र समग्र जीवनको विषयमा धारणा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। संस्कृतमा एउटा असाध्यै राम्रो सङ्केत छ कि धेरै मान्छेलाई सम्बोधन गर्नुपर्ने ठाउँ पर्यो भने एउटै मात्रै वाक्य बोलेर सक्नु। नमो सभा अभ्यास छ। मेरो सम्बोधन यही नै भयो, नत्र भने लामो हुन्छ। बी.के पाल्पालीजीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। मलाई पनि के लागिरहेको छ भन्दाखेरि थोरै छौँ, तर प्रत्येक क्षेत्रका प्रतिनिधि व्यक्ति छौँ। हाम्रा पछाडि हजारौँ मान्छे छन्। यो हजारौँ व्यक्तिहरूको समूह हो यो। महेशजीदेखि लिएर हामीले संस्कृतका पनि, अङ्ग्रेजीका पनि, नेपालीका पनि, हिन्दीका पनि विद्वान हुनुहुन्छ हाम्रो रमेश चन्द्रजी। उहाँसम्म सुन्यौँ। पत्रकारिता क्षेत्रका साथीहरूसँग मेरो त्यति हिमसिम छैन। एउटा कुरो भन्छु, सम्बन्धको बारेमा चाहिँ मेरो एकदम छुट्टै सूत्र छ, सिद्धान्त छ। म चाहिँ कसैसँग पनि धेरै नजिक हुँदिनँ, कसैसँग पनि धेरै टाढा हुँदिनँ। मेरो सूत्र के हो भन्दा यति धेरै नजिकको नबन्नु कि टाढा हुनुपर्दाखेरि रुनु मन लागोस्, यति टाढाको पनि नबन्नु कि कहिले नजिक हुन नसकियोस्। जीवन सन्तुलित हुनु जरुरी छ। र त्यस कारणले गर्दा मेरा यी दुईजना जुन साथीहरू हुनुहुन्छ सन्तुलित छ मेरो। हाम्रो पाल्पालीजी चाहिँ मेरो भाइ हुनुहुन्छ, पाल्पाको म गुल्मीको, हाम्रो अर्कै नाता छ।
अनि रेणुकाजी काभ्रेको मान्छे, म काभ्रेको शिक्षक। मेरो चाहिँ एकातिर विद्यार्थी र गुरुको सम्बन्ध छ, अर्कातर्फ भाइ र दाईको सम्बन्ध छ, तर दुवैका बिचमा चाहिँ साहित्यको सम्बन्ध छ। त मलाई चाहिँ आज अलिकति तपाईँहरूले अब उहाँको चरित्रको बारेमा बोल्नुभयो, महेशजीले हाइकुका बारेमा पनि सम्बन्ध लिएर जोड्नुभयो, धेरै काम गरिदिनु भएको रहेछ। पुष्करजीले हाइकुलाई लिएर धेरै कुरा बताइसक्नुभयो। यो जीवनमा यस्तो आत्तिनु पर्दैन, एक दिन मर्नेछ भन्ने खालको एउटा ज्ञानको होइन मान्छेलाई ढाँस बधाउने काम चाहिँ रमेशजीले गरिदिनु भयो। इतिहासमा महाकाव्यसम्म के काम गर्नुभएको छ भन्दा चन्द्रजीले यी सबै साथीले गरिसकेपछि म चाहिँ अलिक फरक कुरा गर्न चाहन्छु। त्यसबाट कपुरले उठाएका विषयमा एक दुईवटा कुरा गर्न चाहन्छु। एउटा हाइकुका जुन कुरा आएका छन् नि, म महेशजीसँग र हाम्रो पुष्करजीसँग एउटा अनुरोध गर्छु।
र अहिले पनि उपचार नै छु म। र मेरी आदरणीय बहिनी, म आदरणीय यस कारण भन्छु, म बिरामी हुँदाखेरि उहाँको अवस्था देख्दाखेरि म अत्यन्तै भावुक भएको थिएँ। बीके पाल्पालीको त्यो अवस्थालाई मैले चाहिँ ज्यादै चाहिँ कस्तो भयो भन्ने पनि पीडादायी भयो। तर उहाँको सङ्घर्षले मलाई प्रेरणा दियो। त्यस्तो सङ्घर्षशील व्यक्तित्व सायदै होला मलाई लाग्छ। अब जसको वीरता छ कहिले त्यो पुरानो हुँदैन, वीरता पुरानो हुँदैन, काम पनि पुरानो हुँदैन, असल काम। हाम्रा कुराहरू धेरै छौँ, जुन अक्षरलाई हामी कसैले त्यो अक्षरले जनताका विरुद्धमा लेख्छौँ, त्यही अक्षरलाई हामी जनताको उसमा लेख्छौँ। यिनै पाल्पालीजीले यी अक्षरहरूलाई जनताको पक्षमा, न्यायको पक्षमा, यथार्थको पक्षमा यसरी लेख्नुभयो। मैले उहाँको विषयमा, किनभने म त 75 वर्ष भइसकेँ है, 75 भइसक्यो, मेरा त साथीहरू कति बिति पनि सके, कति केही भइसके, धेरै कुराहरू धेरै साथीहरूसँग उहाँसँग चिनजान भएको 25-30 वर्ष भयो होला सायद, आज भेट हो। त्यसो भएकोले उहाँसँग मेरो भेट भएको थिएन। उहाँलाई कतिचोटि मैले चाहिँ र बीके पाल्पालीले यस्तो मौका जुटाइदिनु भयो रेणुजीले, र मलाई आउनु म कहीँ पनि यो त्यो दोस्रो खेप होला म यसरी आएको 10 वर्षमा। अस्ति त्यो प्रेस चौतारी म आफैले खडा गरेको संस्थापक मान्छे भएको हुनाले म गएर बोलेँ। आज त दोस्रो दिन हो, किनभने म अहिले हिँड्न बोल्न कमै छ, अझै पनि मेरो उपचार छु र साथीहरू विद्वानहरूको। अब म आजदेखि मलाई के प्रेरणा मिल्यो भने म कमजोर छैन। म कमजोर किन छैन भनेदेखि मैले यदि कमजोर भएको भए भने एउटा स्वाभिमान मैले यो बिचमा 800वटा कविता मान गरिएका मान्छे मात्रै ठुला हुन्छन् त। विचारबाट प्रभावित भएका मान्छेहरू हामी एक हुनुपर्छ र जनताको उसलाई चाहिँ हेर्न आजको भिडमा धेरैको भिडमा अब निजित्व हराउँछ अघि, तर हरेक मान्छेहरू निजित्व। म उत्तर कोरियामा पनि बसेको मान्छे हो 6 महिना, रुसमा पनि बसेको, अमेरिकामा पनि बसेको, तिनीहरूका हरेक व्यवहार मैले त्यहाँको मानवीय व्यवहार के हुन्छ हरेक मान्छेको, तर जहाँसुकै मान्छे होस् उसको चाहिँ विचार संस्कार मान्छेलाई सेवा गर्ने भावना भएको मान्छेको राम्रै हुन्छ। संसारका जुनसुकै मान्छे हुन्, दबाउने, पिट्ने, चुट्ने, आफै ठुलो हुनेको मान्छे संसारका मान्छेको दुई किसिमका मान्छे छन्। हामी कतातिर लाग्ने त्यही सोचौँ। पाल्पालीजीतिर लाग्ने कि अर्को कुनै जितेर लाग्ने, यही सोचौँ। यो सभामा आएर यति मैले।
सम्झेर उहाँको प्रथम स्मृति सभामा पाल्नुहुने सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सर्पको बच्चा पिङ बनेको बेला मच्चिन्छ मान्छे, यो बीके पाल्पालीको घायल वर्तमानबाट उद्धृत गरेको हाइकु वाचन गरे र।
र उहाँलाई श्रद्धा सुमन यो हाइकुबाटै गरेँ। यति बेला म बीके पाल्पाली पत्नी रेणुका भट्टराई मात्र उभिएको छैन। म यति बेला साहित्यिक मित्र, मलाई अलि बढी भन्न मन लाग्छ बीकेजीको, अनि पत्रकारको सहयात्री साथी उभिएको छु। म यहाँहरूलाई अलि बढी आग्रह पनि गर्न चाहन्छु। म सायदै बीके पाल्पालीको पत्नी हुन सकिनँ त्यो मलाई थाहा छैन, तर मेरो प्रयास भने उहाँको सच्चा मित्र बन्न सक्छु सक्दिनँ, यो मेरो प्रयास निरन्तर जारी रहनेछ। र आजको यो कार्यक्रम पनि निकै ठुलो सङ्घर्षको बावजुद पनि मैले यहाँहरूको साथ पाएर, माया पाएर, हिम्मत र हौसला पाएर आज सम्पन्न गर्न सकेँ। अघि काठमाडौँ शाखा पत्रकार महासङ्घ काठमाडौँ शाखाका अध्यक्षले भनिसक्नुभयो, आयोजकको हक मैले नै तानेको हुँ, किनकि पत्रकार महासङ्घ काठमाडौँ शाखाले हो 9 वर्ष ओछ्यान परेको बीके पाल्पालीले बचाएको। यो मेरो धर्म हो। उहाँहरूले सम्झिनुहोस् या बिर्सिनुहोस्, तर रेणुका जीवित रहेसम्म मैले कहिल्यै बिर्सन्न, मैले बिर्सनु पनि हुँदैन, किनभने त्यो एउटा छाता सङ्गठन हो। बीके पाल्पालीको नामबाट एउटा नजिर स्थापित भएको घटना बिर्साउनु हुँदैन। यो देशमा अघि प्रमुख अतिथिज्यू आफै पत्रकारिताको भीष्म पितामहको रूपमा उपस्थित भइरहँदा यो राज्य संस्थाले सत्ताले दमन गरेर एउटै डल्लो परेर विदेशी भूमिमा उपचार गरेर आज पुनर्जन्म पाइरहँदा र उहाँलाई यो गरिमामय यो कार्यक्रममा एउटा पत्रकार मृगौलाको रोगबाट 9 वर्ष थला परेर पत्रकारिता गर्दै गर्दा अनि साहित्यमा मर्ने बेलासम्म लेख्दै गरेको एउटा स्रष्टालाई सम्मान गर्न उहाँलाई प्रमुख अतिथि मैले बनाउन पाएँ। म आज आफैमा जीवनको यो गौरवमय क्षण सम्झिरहेको छु कि मैले र यहाँहरू सबैले बीके पाल्पालीलाई बचाउन सकेनौँ, तर म यही मञ्चबाट भन्छु र मैले यो आभास गरेको छु, बीके पाल्पाली बित्नु भएको होइन नि, उहाँ त अमर पो हुनुभयो, उहाँ त बाँच्नु पो भयो। तपाईँ हामी त मरिरहेका छौँ हर पल, उहाँ त बाँच्नु पो भयो, उहाँ त हाँस्नु पो भयो। हेर्नुहोस् त, उहाँको अनुहारमा चमक छ, उहाँको निधारमा कस्तो शक्तिशाली तेज छ। उहाँ त बाँच्नु पो भयो, हामी मरिरहेका छौँ। उहाँ त हाँस्नु पो भयो, हामी त रोइरहेका छौँ। त्यसैले कसले भन्छ बीके पाल्पाली बित्नुभयो? होइन, उहाँ त बाँच्नुभयो, हामी मरिरहेका छौँ। गर्व लागेको छ आज भीष्म पितामहलाई उभ्याएर उहाँको माल्यार्पण गराएर मैले यो कार्यक्रमलाई उद्घाटन गर्न पाउँदा आज समग्र पत्रकारिताको जगतले आज साँच्चै पत्रकारिता गरेको छ भने सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र यति मात्रै होइन, नेपाली भाषा साहित्य क्षेत्रको, नेपाली अङ्ग्रेजी, नेपाली साहित्यको, संस्कृत साहित्यको, अङ्ग्रेजी साहित्यको विराट व्यक्तित्वको अगाडि म सानी फुच्चीले यति बोलिरहँदा सायद शब्दावलीमा कुनै मिस्टेक भयो भने, गल्ती भयो भने माफ गरिदिनु होला। मलाई सबैभन्दा सायद मैले भुलिरहेको थिएँ होला, त्यो पाल्पाली सरको इच्छा थियो होला जस्तो लाग्छ मलाई। सीतायन नेपालको सबैभन्दा ठुलो महाकाव्य भनेर सीताको बारेमा, नारीको बारेमा लेखिने महाकाव्य, लेखिएको महाकाव्य, सबैभन्दा बढी श्लोकमा लेखिएको महाकाव्यकार प्राध्यापक डाक्टर रमेश चन्द्र भट्टराई सरलाई मैले 81 अधिकारी सरलाई मैले 81 देखिँदा म त झस्याङ्ग भएँ, ओहो पाल्पाली सरले त उहाँलाई पनि पठाइदिनु भएछ। किनभने मैले बिर्सिएको रहेछु उहाँलाई। उहाँ सँगसँगै यति बेला यो मञ्चमा मैले सम्झिनै पर्छ, यहाँले चाहिँ सम्झिनु भएन, तर यहाँसम्म आइपुग्ने बाटोको गोरेटो हुनुहुन्थ्यो वरिष्ठ महाकाव्यकार डाक्टर ओमवीर सिंह बस्नेत, डाक्टर ओमवीर सिंह बस्नेत, रमेश चन्द्र भट्टराईज्यू, के अरे अधिकारीज्यू अनि बीके पाल्पाली एउटै सानिध्यतामा खक्रिएको फुल हो बी.के पाल्पाली। हेर्नुहोस् त, हामीसँग हुँदाहुँदै डाक्टर ओमवीर सिंह बस्नेत नेपालको माटोलाई माया गरेर पृथ्वी महाकाव्य र सायद सबैभन्दा बढी महाकाव्य लेख्ने उहाँ महाकाव्य हुनुहुन्छ कि जस्तो लाग्छ। महाकाव्यकार अमेरिकामा गएर भेट्नुभयो, बडो मलाई पीडा भयो। उहाँ बिरामी हुँदाखेरि म पुगेको थिएँ, मलाई धन्नै धन्नै चिन्न नसक्ने अवस्था। म रेणुका भट्टराई भने, ए नानी भन्नुभयो। त्यसको एक हप्तामा थाहा पाएँ अमेरिका जाँदै हुनुहुन्छ। मेरो मनमा झस्स पीडा परिहाल्यो, ओहो सर त फर्किनुहुन्न, किन अमेरिका जानुभयो नभन्दै बीकेजी जानुभएको धेरै दिन फरक परेन नि, साथी लगिहाल्नु भएछ उहाँले त। उहाँ पनि सम्पादन गर्नु पर्ला महाकाव्यको, 7-8वटा त पाल्पालीजीले नै सम्पादन गरिदिनु भएको उहाँका महाकाव्यहरू। बीकेजी फागुनको 17 गते जानुभयो, ओमवीर सिंह बस्नेत चैतको 14 गते जानुभयो। यति बेला म डाक्टर ओमवीर सिंह बस्नेतलाई पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनभने मैले 57 सालमा मञ्जरी खण्डकाव्य लेखेको थिएँ, 61मा प्रकाशन भयो अनि वसन्त काव्य गोष्ठीमा भेट भयो। अनि मैले कसैलाई भनिरहेको थिएँ मैले खण्डकाव्य लेखेको छु भनेर, अनि उहाँले सुन्नुभएछ क्या पछाडिबाट, नानी के भन्नुभयो भने, अँ मैले खण्डकाव्य लेखेको छु भने मैले, ए हो र, ल तपाईँको खण्डकाव्य निकाल्न म सघाउँछु है। त्यो वचन उहाँले पुरा गर्नुभयो। पछि बीकेजीसँग बिहा भयो अनि त्यसपछि प्रकाशनको समय आयो अनि उहाँकै पैसा उहाँकै सहयोगबाट मैले खण्डकाव्य मञ्जरी खण्डकाव्य प्रकाशन गरेँ। धेरै धेरै म कृतज्ञ छु, धेरै आभार व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, अनि यो विसर्जन कार्यक्रम भएको पनि जानकारी गराउँछु।
एकछिन है, एकैछिन।